Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईहरुलाई स्वागत छ है। आज चाहिँ हामी क्लास 8 को हैन यो इन्भाइरोमेन्ट एन्ड it's balance भन्ने एउटा सजिलो च्याप्टर जुन रहेको छ इन्भाइरोमेन्ट साइन्सको पोर्सनमा आउने, त्यो बारेमा चाहिँ हामी डिस्कस गर्न गइरहेका छौँ है। अब हामी कुरा गरौँ यस च्याप्टर पढिसकेपछि हामीले के के को बारेमा नलेज पाउँछौँ भन्दाखेरि ह्युमन डिपेन्डेन्सी अन फुडको बारेमा, हेबिटेन्ट्सहरूको बारेमा हैन, र अरू नेचुरल रिसोर्सेसहरूको बारेमा थोरै आइडिया हुन्छ यसको बारेमा, अनि नेसनल पार्कहरूको थोरै इन्ट्रोडक्सन हैन, अनि त्यसपछि प्रेजेन्ट स्टेटमा चाहिँ नेपालको हैन फरेस्टहरूको स्टेजहरू चाहिँ कस्तो छ, यसको इम्पोर्टेन्स के छ, नेसेसरिटी के छ हैन, यस्तै खालको कुराहरूमा चाहिँ बेस्ड रहेर चाहिँ यो कुरा हामी गर्नेछौँ है नेपाल अनलाइन स्कुलमा। यो चाहिँ हाम्रो एकदमै सजिलो च्याप्टर र लेसन रहेको छ, च्याप्टर प्लस लेसन एकदम सजिलो छ है। यो पोर्सन अलि इजी नै छ है, तपाईहरुले अब जुनियर लेभलमै पढ्दै बुझ्दै आएकै कुराहरू चाहिँ यसमा रिपिट हुने गर्दछ हैन। र अब हामी चाहिँ कुरा गरौँ हाम्रो आजको टपिकतिर, जसको नाम रहेको छ इन्भाइरोमेन्ट एन्ड इट्स ब्यालेन्स। यो च्याप्टरमा बेसिस रहेर चाहिँ हामी कुरा गर्नेछौँ है। ल अब सुरुमा कुरा गरौँ यो सोसाइटीमा human beings as well as अरू एनिमलहरू पनि मजाले बसेको हुन्छ हैन हाम्रो सराउन्डिङमा, प्लानेटमा हैन। अब यो दुईटै कुराहरू चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ, लिभिङ बिङ्स पनि चाहियो, नन लिभिङ बिङ्स पनि चाहियो सराउन्डिङमा हैन। हामी अब अझ ह्युमन बिङ्सले चाहिँ डिफ्रेन्ट पर्पजको लागि डिफ्रेन्ट कुराहरू युज गर्छौँ हैन। अब लिभिङ बिङ्सकै प्रडक्टहरू हामीले लिने हो हैन एज अ फुडको रूपमा हैन। अब फुड किन लिइन्छ भन्दाखेरि to gain the energy for us, त्यस्तै कुराहरू छ यसको इन्ट्रोडक्टरी पार्टमा है। अब environment of organism, of that अर्ग्यानिजमको definition चाहिँ सुरुमा लेखौँ। के हो त इन्भाइरोमेन्ट अफ that organism भनेको भन्दाखेरि the collective, handwriting अलिकति रफ भयो भने प्लिज मलाई माफ गरिदिनु होला त्यसको लागि। The collective form of physical, त्यसपछि बायोलोजिकल, त्यसको साथसाथै के आउँछ केमिकल एन्ड केमिकल हो है यो, chemical condition of a particular region, condition of particular region, particular region in which के हुन्छ भन्दाखेरि एन अर्ग्यानिजम लिभ्स हो। यसलाई चाहिँ हामी के भन्छौँ इन्भाइरोमेन्ट अफ that organism भनेर भन्छौँ। एउटा नेचुरल रिसोर्सेस पनि एउटा कम्पोनेन्ट हो इन्भाइरोमेन्टको है। अब हामी कुरा गरौँ आजको natural resources and human dependency on them. अब ह्युमनहरू चाहिँ नेचुरल रिसोर्सेसमा चाहिँ कसरी डिपेन्डेन्ट छन् भन्ने कुराहरू चाहिँ अब हामी अलिकति कुरा गरौँ है। र यो नेचुरल रिसोर्सेस भनेको के हो भन्दाखेरि जति पनि मेटेरियल्सहरू चाहिँ फाउन्ड हुन्छ नि यो इन्भाइरोमेन्टमा, र जति पनि कुराहरू चाहिँ लिभिङ अर्ग्यानिजमहरूले त्यसको प्रयोग गर्छ नि हैन, त्यसलाई नै चाहिँ हामी नेचुरल रिसोर्सेस भनेर भन्दछौँ है। जस्तै कि यसको डिफिनेसन लेख्नु पर्दाखेरि all those natural materials which are found in the environment and used by organism, के को लागि भन्दाखेरि फर their existence अथवा सर्भाइभलको लागि, अथवा यसलाई हामी एक्जिस्टेन्सै लेखौँ है त। एक्जिस्टेन्सलाई चाहिँ हामी के भन्ने भयो, are called natural resources. अब नेचुरल रिसोर्सेस भनेको त अब हामीलाई थाहा नै छ के हो त। अब नेचुरल रिसोर्सेस भन्दाखेरि त हामी इजिली भन्न सक्छौँ नि त। नेचुरल रिसोर्सेसको इक्जाम्पलको कुरा गर्नु पर्दाखेरि एयर, वाटर, फरेस्ट हैन, वाइल्ड लाइफहरू, ल्यान्डहरू हैन, मेटल्सहरू, इभन फ्युल्सहरू पनि यो सबै हामीले केबाट नेचुरल रिसोर्सेसबाटै पाएका हो नि है। हो, यो चाहिँ के को लागि हामीले प्रयोग गर्ने हौँ, सबै हाम्रो लाइफ इजी बनाउनको लागि, सर्भाइभलको लागि, एक्जिस्टेन्सको लागि हैन। अब आजको मोडर्न डेज यति धेरै एडभान्सली डेभलप भइसक्यो, यो सबै प्रपोजहरू चाहिँ हामीले मेन्टेन गर्नको लागि चाहिँ हामी नेचुरल रिसोर्सेसमा चाहिँ एकदमै धेरै डिपेन्डेन्ट छौँ है। अब के अर्को कुरा के आउँछ भन्दाखेरि our habitat is also one component of the environment। हाम्रो जति पनि हामीले नेचरमा जति पनि कामहरू गर्छौँ नि, यो पनि एउटा हेबिटेन्ट हो, यो एउटा इन्भाइरोमेन्ट हो है। डिफ्रेन्ट टाइप्स अफ हामीले मेडिकल हर्ब्सहरू पनि युज गर्छौँ हाम्रो डिजिजेसहरू केयर गर्नको लागि है। यो पनि एउटा नेचुरल रिसोर्सेस नै हो है। हो, त्यो धेरै पर्पोजहरू छ यो नेचुरल रिसोर्सेस चाहिँ हामीले प्रयोग गर्नुको कारण होइन। यो त धेरै रिजनहरू छ, जस्तै कि फर्स्ट एकदम इम्पोर्टेन्ट रिजन भनेको एउटा फुड हो, होइन। अब सेकेन्ड युज इम्पोर्टेन्ट भनेको हेबिटेन्ट भयो, थर्ड युज भनेको मेडिकल हर्ब्सको रूपमा प्रयोग गर्ने है। यो च्याप्टरमा रहेको जे जे कुरा छ नि हामी त्यसैलाई चाहिँ बढी फोकस रहेर चाहिँ कुरा गर्छौँ है। अब एयर भयो, वाटर भयो, ल्यान्ड भयो, यो सबै कुराहरू हुन चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू है। र सुरुमा चाहिँ अलिकति कुरा गरौँ फुडको बारेमा। फुडको बारेमा त अब हामीले बुझिहाल्छौँ अब फुड किन चाहिन्छ। मेन कुरा भनेको चाहिँ फुडले चाहिँ हामीलाई इनर्जी दिन्छ। हामीले जति पनि काम गर्छौँ, जे पनि गर्छौँ, हामी एक टाइपको भन्नुपर्दा फुड बिना त हामी बाँच्न पनि सक्दैनौँ है। हामीलाई हरेक तरिकाको इनर्जी चाहिन्छ नि। So we get the food from the environment. अथवा हामीले के खान्छौँ, जस्तो कि मेज होइन, राइसहरू खान्छौँ, पल्सेस दालहरू खान्छौँ होइन, तेलहरूको रूपमा मस्टार्ड अब होइन, भेजिटेबल फ्रुट्सहरू, डिफ्रेन्ट पर्पोजहरू चाहिँ हामी लिन्छौँ नि होइन। अनि डिफ्रेन्ट एनिमल सोर्सबाट पनि हामीले खानेकुराहरू खान्छौँ, जस्तै कि मिट खान्छौँ हामीले, फिस खान्छौँ होइन, मिल्कहरू खान्छौँ, दही दुध घिउहरू होइन, एग्सहरू। अब यिनीहरू भन्दा चाहिँ हामी एनिमलबाट डिपेन्डेन्ट छौँ है होइन। यस्तो कुराहरू चाहिँ हामी एनिमलबाट डिपेन्डेन्ट भयौँ होइन। अब कति कुरा फुडहरू चाहिँ हामी प्लान्टबाट डिपेन्ड भयो। यो सबै कुराहरू चाहिँ हामी के को लागि मेन पर्पोज भनेको हामी हाम्रो इनर्जीको लागि चाहिँ यो कुराहरू खाने गर्छौँ है। अब यो कुराहरू भयो सिम्पल कुराहरू है। सिम्पल छ यो च्याप्टर, साधारण कुराहरू नै गरिएको छ, सिम्पल कुराहरू हामीले जेनरल लाइफमा भोग्दै आएको कुराहरू गरेको छ। सेकेन्ड भनेको हेबिटेन्ट। अब हेबिटेन्टको रूपमा चाहिँ हामीले मेनली त केलाई युज गर्छौँ, ल्यान्डलाई नै युज गर्छौँ है। किनभने सेल्टरको लागि त हामी ल्यान्डलाई नै युज गर्छौँ होइन। अब कुनै एनिमल्सहरू छ जसले चाहिँ प्लान्टमा पनि सर्भाइभ हुनसक्छ होइन, अब त्यस्तो कुराहरू अलग कुरा। तर ह्युमन डिपेन्डेन्सी चाहिँ बढी केमा छ भन्दाखेरि ल्यान्डमा छ होइन। कसैले कतैले त्यो ठाउँहरू चाहिँ अब घर बनाएर प्रयोग गर्ने भए होइन, कसैले चाहिँ हाउस बोट्सहरू पनि बनाएको छ सेल्टरको रूपमा होइन। हामीले विदेशहरूतिर देख्न सक्छौँ नि है, बोटमै बसेका मान्छेहरू, किनभने त्यो देशमा त्यस्तै हेबिटेन्ट त्यस्तै एरिया चाहिँ बढी छ। जस्तै कि युरोपको धेरै पार्टको कन्ट्रीहरूको कुरा गर्ने हो भने उनीहरू बोटमै एज अ सेल्टरको रूपमा बसिरहेका छन् होइन। हो, यस्तो कुराहरू आउँछ। अब जस्तै अब त्यो बनाउनलाई नि के चाहिन्छ, र मेटेरियल्सहरू चाहिन्छ, सिमेन्ट, काठ होइन, यस्तो थुप्रै कुराहरू चाहियो नि त होइन। सिमेन्टहरू, काठहरू, इँटाहरू होइन, रोडा, ढुङ्गा, गिट्टी, अनि अझ हाम्रो नेपाली स्टाइलको कुरा गर्ने हो भने माटोहरू होइन, काठहरू धेरै होइन, यस्तोले पारे माटोको इँटाहरू बढी प्रयोग भएको हुन्छ। हो, यस्तो सबै कुराहरू चाहिँ के भयो, हेबिटेन्टमा पर्छ है। अब जति कि आइरनहरू चाहिन्छ हामीलाई, एल्मुनियमहरू चाहिन्छ होइन, यिनीहरू भनेको मेटल पार्टमा पर्छ। यो सबै कुरा पनि हामी कहाँबाट पाउँछौँ, नेचरबाटै पाउँछौँ है। जस्तै कि मार्बलहरू युज गरेको हुन्छ घरमा, लाइमस्टोनहरू युज गरिएको हुन्छ धेरै डेकोरेट गरेको घरहरूमा होइन। अनि फरेस्टहरूले पनि हामीलाई धेरै कुरा दिन्छ, जस्तै कि ग्रासहरू, लिभ्सहरू होइन। अब जस्तै कि कुनै कुनै घाँस घरहरू कस्तो हुन्छ, जस्तै कि छालीहरूले छाएको हुन्छ होइन। अब त्यस्तो प्रपोजमा पनि अब के हुन्छ, सबै जङ्गलबाट आएको प्रडक्टहरू, खेतीबालीबाट आएको प्रडक्ट पनि हामीले एज अ सेल्टरको रूपमा चाहिँ युज गरिरहेका हुन्छ है। डाइरेक्टली इन्डाइरेक्टली चाहिँ हामीले सबै कुरा चाहिँ यहीँबाट पाउने हो। त्यो चाहिँ हेबिटेन्टको कुरामा चाहिँ यिनीहरू पर्छ है। अब थर्ड पार्टको कुरा गर्नुपर्दा मेडिकल हर्ब्सको कुरा गरौँ। मेडिकल हर्ब्स जसलाई अब हामी सिम्पल प्लान्ट पनि भन्न सक्छौँ। अब प्लान्ट्सहरू चाहिँ जेनरली चाहिँ सबै खानेकुरा मात्रै नभएर, इनर्जी लिने कुरा मात्रै नभएर चाहिँ कति प्लान्टहरू चाहिँ हामीलाई अब रोगहरू लाग्दाखेरि हामीले ट्रिटमेन्टको रूपमा पनि युज गर्छौँ होइन। जस्तै कि हामीले सुनेका छौँ नि हाम्रो नेपालको पपुलर हिमालयन बेल्टतिर पाइने यार्सा गुम्बाहरू है, जसले चाहिँ एकदम धेरै इनर्जी पनि दिन्छ नर्मल्ली खाँदाखेरि है। अब जेनरली नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ मेडिकल प्लान्ट्सहरू चाहिँ एराउन्ड 800 टाइप्सको चाहिँ 800वटा प्रजातिको चाहिँ मेडिकल प्लान्ट्सहरू चाहिँ पाइन्छ अरे है हाम्रो सराउन्डिङमा चाहिँ, स्पेसली नेपालमा होइन। जस्तै कि हर्रोहरू, बर्रोहरू होइन, अमलाहरू होइन, अनि यो बोजोहरू होइन, जस्तै कि तुलसी सबैको घरमा रोप्या हुन्छ घर अगाडि तुलसीहरू होइन।
हो, यस्तो कुराहरू हामीले सुनिरहेको कुराहरू हो, निमहरू होइन, जटामसीहरू होइन, अब यार्सा गुम्बा त भइ नै हाल्यो, हामीले सुनेकै छौँ होइन। यिनीहरू चाहिँ एकदम मेन इम्पोर्टेन्ट मेडिकल प्लान्ट हो है। यिनीहरूबाट धेरै रोगको ट्रिटमेन्टको लागि चाहिँ मेडिसिनहरू चाहिँ हामीले बनाउन सक्छौँ है। अब यो चाहिँ स्पेसल्ली आयुर्वेदिक मेडिसिनको रूपमा चाहिँ बढी प्रयोग हुन्छ होइन, हाम्रो कन्ट्रीको केसमा कुरा गर्दाखेरि होइन। अब यस्तो प्लान्टहरू चाहिँ जस्तै कि बाहिरतिर बढी एक्सपोर्ट हुन्छ क्या, जस्तै कि हामीले नाम सुनिरहेका होला, जस्तै कि पतञ्जलि भन्ने छ नि होइन, त्यसले चाहिँ हाम्रो हिमालयन जडीबुटीहरू चाहिँ हाम्रै देशबाट नै उसले लैजान्छ र त्यो हिमालयन जडीबुटीहरूबाट चाहिँ उसले एकदमै भ्यालुएबल खालका मेडिसिनहरू चाहिँ उनीहरूले म्यानुफ्याक्चर गर्ने गर्छ है। अब यदि त्यस्तो कुराहरू हामीले हाम्रै देशमा बनाउने हो भने त के हुन्छ, हाम्रो देशको त इकोनोमिक ग्रोथ पनि बढ्छ नि त होइन। हामीले त अब प्लान्ट बेच्छौँ, अब त्यहाँबाट चाहिँ औषधि किन्ने गरिरहेको छौँ है। गभर्मेन्टको त्यति राम्रो प्लानै छैन होइन, हामी प्लान्ट बेचेर मेडिसिन चाहिँ उनीहरूबाट किनिरहेछौँ। हो, त्यस्तो प्लान्ट बेचेर पैसा आयो भनेर बसिरहेछौँ। तर अब त्यही प्लान्टलाई यदि हामीले राम्रोसँग युटिलाइज गर्ने हो भने त हाम्रै कन्ट्रीको डेभलपमेन्टमा होइन, हाम्रै कन्ट्रीको बेटरमेन्टमा त हामीले प्रयोग गर्न सक्थ्यौँ नि। अब त्यो चाहिँ अलिकति सम्भव भएन। अब हामी त्यस्तै गरी कुरा गरौँ, अर्को इम्पोर्टेन्ट नेचुरल रिसोर्सेस हो एयर। अब एयर त अब यसको बारेमा मैले तपाईँहरूलाई के भन्नुपर्छ है, यो एउटा एकदम इम्पोर्टेन्ट बायोजियो केमिकल हो है। के हो अरे, एकदमै इम्पोर्टेन्ट बायोजियो केमिकल हो है। अब यो यसमा के हुन्छ, केमिकलहरू रहेको हुन्छ, जस्तै कि oxygen, nitrogen, carbon dioxide, water vapour etcetera, धेरै कुरा, सबै कुरा के हो, एयरमै पर्छ है। अब यो एयर बिना त अर्थको लाइफ त पोसिबलै छैन है। यो सुइटेबल हुनु नेपाल के अरे सरी नेपालमा मात्र होइन, यो अर्थ भन्ने प्लानेटमा हामी सर्भाइभ हुन सकेकै एउटा एयर एकदमै इम्पोर्टेन्ट पार्टले गर्दाखेरि हो। किनभने हाम्रो रेस्पिरेसनको लागि होइन, अनि हाम्रो भित्रको फुडहरू डाइजेसन गर्नको लागि अक्सिडेसन गर्नु पऱ्यो होइन। यो सबै कुराहरू केले गर्छ, अक्सिजनहरू हामीलाई धेरै चाहिन्छ हो। यो कुराहरू सबै हामी इनहेल गर्छौँ एयरबाट। जस्तै कि एयर इनहेल गर्दाखेरि थोरै मात्रामा नाइट्रोजन पनि जान्छ अक्सिजन सँगसँगै होइन। योहरू पनि थोरै मात्रामा हामीले लिइरहेको हुन्छौँ क्या। हामीले अक्सिजन मात्र लिने होइन, सास फेर्दाखेरि सबै कुराहरूले लिइगएको हुन्छ, तर मेनली चाहिँ हामीले अक्सिजन लिने हो होइन। हामीलाई चाहिँ अक्सिजन चाहिन्छ भित्रको लागि। थोरै थोरै प्रडक्ट एयर हामीले लिँदाखेरि त्यो सबै कुराहरू हामी भित्र गएको हुन्छ र त्यहाँभित्र डिफ्रेन्ट केमिकल प्रोसेसहरू भएको हुन्छ है। हरेक केमिकल प्रोसेसहरू चाहिँ हुन पोसिबल भएको हुन्छ। यो चाहिँ रह्यो एयरको कुरा। अब फाइभमा रह्यो वाटरको कुरा। तपाईँहरूलाई मैले यसको बारेमा डिटेलमा त केही लेखिनँ, बुझ्नुहुन्छ होला भनेर है, तर तपाईँहरूलाई नोट्स चाहिन्छ भने प्लिज मलाई भन्नुहोस् है, म तपाईँहरूलाई नोट्स पनि प्रोभाइड गरिदिन्छु यसको बारेमा है। नोट्सहरू लेखेर अलिकति बुझेन जस्तो लाग्यो भने अझ म डिटेलमा भन्नुपर्ने छ भने पनि म भनिदिन्छु है। अब अर्को कुरा वाटरको कुरा है। वाटर पनि एउटा इम्पोर्टेन्ट बायोजियो केमिकल नै हो है। अब के हुन्छ, वाटर बिना सोच्नुहोस् त कस्तो हुन्थ्यो होला लाइफ है। हामी जे गर्दाखेरि पनि वाटर चाहियो नि होइन, not only for drinking purpose, वासिङको पर्पोजमा चाहियो होइन, अब लुगाहरू धुने, खानाहरू पकाउने होइन, एक्सक्रिसन गर्दाखेरि चाहियो। इभन प्लान्टहरूको पनि के हुन्छ, ग्रोथ हुनको लागि चाहियो, ह्युमन बिङ्सहरूको पनि ग्रोथ हुनको लागि चाहियो। प्लान्टले यो वाटरबाटै, सनलाइटको प्रेजेन्टमा वाटरको हेल्पबाटै फोटोसिन्थेटिक प्रोसेसबाट उसले आफ्नो प्रोडक्सनको खानेकुराको कामहरू गरिरहेको हुन्छ होइन। अब इभन हामीले पनि वाटर लिन्छौँ हाम्रो हरेक क्रियाकलापको लागि होइन। यो पनि एउटा त्यस्तै नै इम्पोर्टेन्ट कुरा भयो है। अब अर्को सिक्समा छोटो मिठो कुरा गरिहालौँ, ल्यान्डको कुरा गरौँ। अब ल्यान्ड अब डिफ्रेन्ट टाइप्सको कल्टिभेट्स, डिफ्रेन्ट टाइप्सको होइन, अब कुरा त हामीले गरिसक्यौँ। अब हरेक चिज केमा भएको छ, ल्यान्डमै भएको छ होइन। फ्रुटहरू कहाँ, भेजिटेबलहरू कहाँ लगाउँछौँ हामी, ल्यान्डमै लगाउँछौँ। हामी कहाँ बस्छौँ, ल्यान्डमै बस्छौँ होइन। अब हाउसहरू बनाइन्छ, इन्डस्ट्रियलहरू बनाइन्छ, भेहिकलहरू दौडाइन्छ, सबै केमा गरिन्छ, ल्यान्डमै गरिन्छ होइन। अब फरेस्टहरू जुन रह्यो होइन, अब मेडिसिनल प्लान्टहरूको कुरा गऱ्यौँ, अब यो सबै कहाँ हुन्छ, ल्यान्डमै हुन्छ बढी होइन। अब टेम्परेचर हामीलाई सुइटेबल टेम्परेचर प्रोभाइड गर्ने काम होइन, हामीलाई बस्नको लागि एकदम सहजता हामीलाई कहाँ हुन्छ, ल्यान्डमै हुन्छ होइन। अब सी बोटमा सबैजना बसेर त पोसिबल छैन होइन। यो सबै चिज के हो, ल्यान्डमा हुनु हो। अब ल्यान्डको त कति इम्पोर्टेन्स हुन्छ भन्ने कुरा त अब तपाईँहरूलाई मैले केही भन्नै परेन है। त्यही भएर मैले छोटो छोटो सबै कुरा गरिरहेको है। अब हामी कुरा गरौँ वाइल्ड लाइफको बारेमा। अब यो वाइल्ड लाइफ कन्जर्भेसनको कुराहरू पनि हामीले जुनियर लेभलमा पढिरहेकै कुरा हो है। Wild life conservation of Nepal. अब के छ भन्दाखेरि आजकल त ह्युमन बिङ्सहरू चाहिँ एकदम बढिरहेको छ होइन, नेचुरल रिसोर्सेसहरू पनि बढिरहेकै छ होइन। अब के भइरहेछ, यो त बढ्न त बढिरहेछ। अब तर मान्छेहरूले, अब स्पेसली मान्छेले नै भन्नुपर्छ, ह्युमन बिङ्सहरूले चाहिँ यसको के गरिरहेछ, एक्सप्लोइटेसन पनि गरिरहेछ होइन। यसको बढी एक्सेसिभ युज गरिदिने होइन, भेरियस पर्पोजको लागि होइन, धेरै एक्सेसिभ अन्नेसेसरी, जस्तै कि जङ्गली जनावरहरूलाई मारिदिने, प्लान्टहरू जे पनि गरिदिने होइन। हो, त्यस्तो भएको भएर चाहिँ यो wild life conservation of Nepal भन्ने कुरा चाहिँ डेभलप गरिएको, स्पेसली चाहिँ कन्जर्भ गर्नको लागि, यिनीहरूलाई बचाउनको लागि, जोगाउनको लागि होइन। कन्जर्भेसन एरिया भनेको चाहिँ स्पेसली जोगाउनको लागि चाहिँ प्लान्टलाई अनिखेरि वाइल्ड लाइफहरूलाई चाहिँ बचाउनको लागि चाहिँ हाम्रो स्पेसली गभर्मेन्टले चाहिँ के गरिरहेछ, एउटा एरियाहरू छुट्याएको छ तिनीहरूलाई बचाउनको लागि है। त्यो एरियाभित्र कुनै पनि वाइल्ड लाइफहरूलाई मार्न ओर्न पाइँदैन। जस्तै कि नेसनल पार्क भनेर छुट्याएको छ, वाइल्ड लाइफ रिजर्भ भनेर छुट्याएको छ, हन्टिङ रिजर्भहरू छुट्याइदिएको छ होइन। अझ कन्जर्भेसन एरिया हो, यस्तो यस्तो गरेर जस्तै कि सामूहिक वनहरू होइन, यस्तो धेरै प्रोसेस अथवा प्लानिङहरू चाहिँ गभर्मेन्टले गरेको छ। अब हामी फर्स्टमा कुरा गरौँ नेचुरल रिसोर्सेसकै कुरा गरौँ है, नेसनल पार्कको कुरा गरौँ अझ। अब नेसनल पार्क त धेरै छन् नेपालमा है। अब यो चाहिँ यिनीहरूलाई जोगाउन सँगसँगै के पनि गरिएको भन्दाखेरि टुरिस्ट एरियाको रूपमा पनि डेभलप गर्नको लागि चाहिँ यो कुराहरू चाहिँ जोगाइएको हो होइन। त्यो रिजनलाई जोगाउनुको एउटा कारण भनेको टुरिस्टहरू बढाउन पनि हो है। The area develops as a tourist spot by conserving cultural and natural heritage of those region is called national park. National park भनेको बुझ्नुभयो। The area developed as a tourist spots by conserving natural heritage of those area. एउटा कुनै पनि लोक्यालिटीको चाहिँ होइन, तिनीहरूको नेचुरल हेरिटेजको कुराहरू आउँछ होइन, कल्चरहरूको कुरा आउँछ होइन। कुनै पनि स्पटहरू छुट्याइएको छ भने चाहिँ हामी त्यसलाई नेसनल पार्क भनेर भन्छौँ है। त्यो रिजनमा के हुन्छ भन्दाखेरि the wild life are conserve in their natural environment होइन। वन्यजन्तुहरूलाई चाहिँ तिनीहरूकै इन्भाइरोमेन्टमा चाहिँ तिनीहरूलाई जोगाएर राखिएको हुन्छ होइन। अनि त्यो भएपछि के हुन्छ, विदेशी टुरिस्टहरू आउने भए होइन, रिसर्चरहरू आउने भए होइन। अनि डिफ्रेन्ट काम त्यस्तो गर्दाखेरि के भयो, वाइल्ड लाइफहरूलाई पनि हार्म नहुने गरेर भिजिट गर्नुपर्छ त्यसलाई है। हार्म गर्न पाइँदैन, वाइल्ड लाइफहरूलाई जोगाउनुपर्छ। उनीहरूले एट्याक गर्न आयो भने पनि आफू एकदम डिफेन्स हुनुपर्छ, बस्नुपर्छ, तिनीहरूलाई मार्न ओर्न पाइँदैन। त्यो पर्पोजको लागि चाहिँ नेसनल पार्कहरू बनाइएको हो। फर्स्टमा रहेको छ, हामीले सबैले सुन्दै आएका छौँ, फर्स्टमा एउटा एकदम पपुलर ठाउँ हो Chitwan national park. Chitwan national park. र चितवन नेसनल पार्कको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ चितवनमा पर्छ, मकवानपुर र पर्सा डिस्ट्रिक्ट तिनवटा जिल्ला चाहिँ यसले छुन्छ है। यो चाहिँ एराउन्ड 2030 BS चाहिँ नेपाल गभर्मेन्टले चाहिँ यो घोषणा गरेको हो है, इस्ट्याब्लिस गरेको हो होइन। यसले चाहिँ एराउन्ड 932 किलोमिटर चाहिँ एरिया कभर गर्छ है। यो नेसनल पार्क पर्छ चाहिँ चितवन जिल्लामा होइन, मकवानपुर पर्सा डिस्ट्रिक्टमा होइन, जुन चाहिँ एराउन्ड 2030 BS चाहिँ यो इस्ट्याब्लिस गरिएको हो होइन। अब यसले चाहिँ कति एरिया कभर गर्ने हो गर्छ भन्ने कुरा गर्नुहुन्छ भने यसले चाहिँ 932 किलोमिटर स्क्वायर चाहिँ कभर गरिएको छ यो तिनवटा जिल्ला गरेर होइन। अनि यो चाहिँ फर्स्ट नेसनल पार्क हो नेपालको है। अनि यो चाहिँ 2041 सालमा छ नि, विक्रमसम्म 2041 सालमा चाहिँ यसलाई वर्ल्ड हेरिटेजको साइटको रूपमा चाहिँ युनेस्कोले चाहिँ लिस्टेड गरेको हो है। अब यहाँ पाइने मुख्य वन्यजन्तु जनावरहरू, मुख्य जनावरहरू भनेको चाहिँ राइनोसरस, बेङ्गाल टाइगर, एलिफेन्टहरू होइन, बियरहरू, लियोपार्डहरू होइन, स्पटेड डियर, बार्किङ डियरहरू होइन, रेड मङ्कीहरू चाहिँ यहाँको विशेषता हो है। अनि यो के अरे यो नेसनल पार्कमा चाहिँ सालको रुख चाहिँ एकदम बढी पाइन्छ है, मेन ट्री पनि भन्न सकिन्छ होइन, एकदम मुख्यतया चाहिँ सालको रुख चाहिँ बढी हुन्छ होइन। र लेटेस्ट सर्वे अनुसार चाहिँ के भन्छ यसले 2067-68 को सर्वेले चाहिँ के भनेको छ भन्दाखेरि यहाँ चाहिँ म्यामलहरू चाहिँ 68 स्पेसिस प्रजातिका चाहिँ रहेका छन् है, चाहिँ संरक्षित गरेर चाहिँ राखिएको छ। 68 प्रजातिका चाहिँ म्यामल्सहरू छन् भने 554 प्रजातिका चाहिँ बर्डहरू होइन, चराहरू रहेका छन्। र त्यसै गरी चाहिँ 56 स्पेसिसका चाहिँ रेप्टाइल्सहरू छन् भने 126 प्रजातिका चाहिँ माछाहरू छन् यसमा है। यो नेसनल पार्कभित्र चाहिँ संरक्षित गरेर चाहिँ राखिएको छ है। अब हामी कुरा गरौँ अर्को नेसनल पार्कको, Sagarmatha national park. Sagarmatha national park चाहिँ कहाँ छ भन्दाखेरि सोलुखुम्बु डिस्ट्रिक्टमा रहेको छ। यो चाहिँ एराउन्ड 2032 BS चाहिँ इस्ट्याब्लिस गरिएको हो है। र यो चाहिँ एक्सटेन्ड गरिएको छ एराउन्ड 1148 किलोमिटर स्क्वायरमा चाहिँ फैलिएको छ। 1148 किलोमिटर स्क्वायरमा चाहिँ यसको क्षेत्रफल फैलिएको छ है। अब नेसनल पार्कभित्र के पर्छ, समिटहरू पर्छ, जस्तै कि समिटमा लाइक एभरेस्टहरू होइन, लोट्सेहरू होइन, निप्चे, प्युमरी, होइन। अनि धेरै धेरै नाम छन् यसको, लोकेसन ठाउँ अनुसार फरक फरक लोकेसन छ होइन। एभरेस्टमा पनि पिकहरूको ठाउँ अनुसारको फरक फरक नामहरू दिएको छ होइन। यस्तो खालको समिटहरू चाहिँ यही नेसनल पार्कभित्र पर्छ है। The main flora of this region is pine, like गोब्रे सालहरू होइन, जस्तै कि धुपीहरू होइन, यो ठाउँको चाहिँ विशेषता हो। मेन फ्लोरल प्लान्टको फ्लोरलहरू चाहिँ यसको यो हो होइन। अनि जस्तै कि रोडोडेन्ड्रनहरू पनि मजाले पाइन्छ है। रोडोडेन्ड्रन पनि एउटा महत्त्वपूर्ण पार्ट हो यो है। अब यो रिजनमा चाहिँ प्रोटेक्ट गरेर राखिएको एनिमलहरू के छ भन्दाखेरि मक्स डियर, एकदम इम्पोर्टेन्ट भनेको मक्स डियर, हिमालयन बियरहरू है। अब अर्को झर्लेहरू पाइन्छ होइन। अनि बर्ड्सहरूको कुरा गर्ने हो भने डाँफेहरू होइन। अनि अर्को हिमखुकुरे भन्ने छ, रेड बिलेट भन्ने छ होइन, अनि कुइले भन्ने छ। यस्तो यस्तो खालको धेरै एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ एनिमलहरू पनि यसलाई राखिएको छ है, एकदम प्रोटेक्ट गरेर राखिएको छ। र यसलाई चाहिँ वर्ल्ड हेरिटेज साइटले अथवा युनेस्कोले चाहिँ विश्व सम्पदाको सूचीमा चाहिँ कहिले राख्यो भन्दाखेरि एराउन्ड 2039 BS चाहिँ यो पनि विश्व सम्पदाको सूचीमा पर्न सफल भयो है। अब हामी अर्को कुरा गरौँ थर्ड इम्पोर्टेन्ट नेसनल पार्क, अर्को भनेको लान्टाङ नेसनल पार्क, जुन चाहिँ रसुवा र नौगाकोट र सिन्धुपाल्चोक गरेर तिनवटा जिल्लामा रहेको छ है। यो पनि 2032 सालमै यसलाई चाहिँ इस्ट्याब्लिस गरिएको हो है, जसको एरिया चाहिँ 1720 किलोमिटर स्क्वायर छ। कति रे? 1720 स्क्वायर किलोमिटर चाहिँ यसको डिस्टेन्स रहेको छ है। अब यहाँ प्रोटेक्ट गरिएको अब फ्लोराहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ पाइन नै हो होइन। अनि अर्को भनेको खोटे सालहरू भन्ने छ, लौत साल सल्लाहहरू छ होइन, खोटे सल्लाहहरू भयो, अनि लाङटाङ सल्लाह भनेर पनि नाम दिएको छ होइन। अनि रोडोडेन्ड्रनहरू पनि हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है। अनि यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ साउदर्न पार्टको नेसनल पार्क पनि हो, अनि जहाँ चाहिँ सालको रुख पनि मजाले पाउन सकिन्छ है। अनि यसमा पाइने फौनाहरू चाहिँ के हो भन्दाखेरि जस्तै कि स्नो लियोपार्ड चाहिँ र रेड पान्डा अथवा मक्स डियर, हिमालयन बियरहरू चाहिँ यसको इम्पोर्टेन्ट फुना हो। यसको चाहिँ फौनाहरू चाहिँ यसको इम्पोर्टेन्ट यो हो। जस्तै कि रेड मङ्की, लङ्गुर भनेर नाम दिएको छ, यस्तो पनि छ है। अनि यसमा यहाँ चाहिँ लगभग 250 प्रजातिका चाहिँ चराहरू चाहिँ यहाँ पाइन्छ है। अब जस्तै कि गोसाइकुण्ड भनेर पनि चाहिँ एउटा धार्मिक स्थल होइन, बोना गुम्बा होइन हरू पनि यही रिजनमा पर्छ है र यही रिजनले चाहिँ यसलाई प्रोटेक्ट गरेर राखेको छ है। अब अर्को हामी पार्कको कुरा गरौँ रारा नेसनल पार्कको। रारा नेसनल पार्क चाहिँ कहाँ पर्छ भन्दाखेरि मुगु र जुम्ला जिल्लामा चाहिँ पर्छ। यो पनि 2032 सालमै यसको इस्ट्याब्लिस गरिएको हो होइन, यो संस्था रजिस्टर गरिएको हो होइन, इस्ट्याब्लिसै गरिएको होइन। अनि यो चाहिँ लगभग 106 किलोमिटर एरियामा चाहिँ फैलिएको छ। यो चाहिँ स्मलेस्ट नेसनल पार्कको रूपमा पनि चिनिन्छ नेपालकै होइन। अनि यसमा मेन प्रोटेक्टेड, यो स्मल एरिया भए पनि यसमा चाहिँ धेरै कुराहरू प्रोटेक्ट गरिएर राखिएको छ, जस्तै कि फरेस्टहरूमा पाइने फिरहरू, पाइनहरू होइन, ब्रिजहरू, रोडोडेन्ड्रन होइन, जुनिपर, स्पोर्ट्स, यो सानो भए पनि यहाँ पनि धेरै इम्पोर्टेन्ट स्पेसिसहरू चाहिँ रहेका छन्। लोप हुन लागिसकेका जनावरहरू पनि यहीँ छन्, जस्तै कि हिमालयन बियर, लियोपर्ड्सहरू, ज्याकल्सहरू होइन, अनि अर्को सरी मक्स डियरहरू, यो सबै चाहिँ यही रिजनमा पाइन्छ। र यसमा यहाँ यो नेसनल पार्कमा चाहिँ रारा नेसनल पार्कमा चाहिँ 214 टाइपका बर्ड्सहरू चाहिँ यहाँ पाइन्छ है। तर विन्टरमा चाहिँ यहाँ बढ्छ, किनभने माइग्रेसन भएर चाहिँ यहाँ जस्तै कि साइबेरियातिरका एनिमलहरू चाहिँ माइग्रेट गरेर चाहिँ यो एरियामा चाहिँ आएर बस्ने गर्दछन् है। र नेपालको सबैभन्दा बिगेस्ट लेक छ नि होइन, लेक रारा भनेर हो, रारा लेक पनि यही नेसनल पार्कभित्रै पर्छ है। अर्को हामी पाँचौँ नेसनल पार्कको कुरा गरौँ, Bardiya national park. Bardiya national park चाहिँ इस्ट्याब्लिस गरिएको royal Karnali wild life रिजर्भले चाहिँ 2032 सालमै चाहिँ फर्स्ट टाइम इस्ट्याब्लिस गरिएको हो होइन। र पछि चाहिँ यसलाई चाहिँ रिनेम गरिएको हो बर्दिया नेसनल पार्क भनेर। सुरुमा चाहिँ यसलाई इस्ट्याब्लिस गर्दाखेरि चाहिँ रोयल कर्णाली वाइल्ड लाइफ रिजर्भको रूप नाम चाहिँ दिएको थियो है। अब यो चाहिँ कहाँ पर्छ भन्दाखेरि बर्दिया डिस्ट्रिक्टमै पर्छ होइन। यसको एरिया चाहिँ कति छ भन्नुहुन्छ भने 986 किलोमिटर स्क्वायरमा चाहिँ यो फैलिएको छ है। अनि यसले के प्रोटेक्ट गरिएको राखेको छ भन्दाखेरि बबी भ्याली भनेर एउटा नाम छ होइन। अनि यो जुन चाहिँ एउटा कर्णाली रिभरको एउटा पार्ट पनि हो होइन।
यो चाहिँ यसलाई यहाँ चाहिँ यो बबली भ्यालीलाई चाहिँ एकदम प्रोटेक्ट गरेर राखिएको छ है। अब यहाँ चाहिँ सालको रुखहरू चाहिँ बढी पाइन्छ र यो सालको जङ्गल पनि भनिन्छ यसलाई होइन। अनि एकदम लामो लामो खालको झारहरू अथवा घाँसहरू हुन्छ नि, लङ ग्रासहरू चाहिँ यहाँ बढी मात्रामा चाहिँ पाइने गर्दछ है। अब यहाँ पाइने इम्पोर्टेन्ट खालका एनिमल्सहरूको कुरा गर्नुपर्दा चाहिँ टाइगर लियोपर्ड होइन, ब्ल्याक ब्लू के अरे ब्ल्याक बल्कहरू होइन, अनि ब्लू बुलहरू, अनि साम्बर डियरहरू चाहिँ अथवा स्पटेड डियरहरू होइन, लग्नोहरू भन्छ, अनि स्वाम्प डियर भनेर एउटा डियरकै एउटा त्यो पनि स्पेसिस हो। यिनीहरू चाहिँ यहाँको मेन प्रोटेक्ट गरेर राखिएको म्यामल्सहरू हो होइन। अनि यहाँ चाहिँ लगभग लगभग 30 टाइपका 30 टाइप्स अफ म्यामल्स छन् भने यहाँ चाहिँ चराहरू चाहिँ बहुत सङ्ख्यामा छन्। एराउन्ड 400 टाइप्स अफ चराहरू चाहिँ यहाँ संरक्षित भएर राखिएका छन् है। र त्यसै गरी 25 टाइप्सको रेप्टेलियाजहरूलाई पनि यहाँ संरक्षण गरेर राखिएको छ। सँगैसँगै 121 प्रजातिका माछाहरू पनि यो वाइल्ड लाइफ रिजर्भमा भेटिन्छ, बर्दिया नेसनल पार्कमा चाहिँ सरी भेटिन्छ होइन, वाइल्ड लाइफ होइन नेसनल पार्क हो है। अर्को रह्यो Shey Phoksundo national park. Shey Phoksundo national park चाहिँ यो चाहिँ डोल्पा र मुगुर जिल्लामा चाहिँ रहेको छ है। र यो चाहिँ 2040 सालतिर चाहिँ यसलाई इस्ट्याब्लिस गरिएको र जसको एरिया कति छ भन्नुहुन्छ भने 3555 स्क्वायर किलोमिटरमा चाहिँ रहेको छ। यो चाहिँ लार्जेस्ट नेसनल पार्क हो नेपालको है। अनि यहाँ चाहिँ के पर्छ भन्दाखेरि से गुम्बा र लेक फोक्सुन्डो जुन चाहिँ डिपेस्ट लेक अफ नेपाल हो, यो चाहिँ प्रोटेक्ट गरेर राखिएको छ यो रिजनमा होइन। अब यो नेसनल पार्कमा चाहिँ स्पेसली केलाई संरक्षण गरेर राखिएको छ भन्दाखेरि रोडोडेन्ड्रन, जुनिपरहरूलाई होइन, ब्रिजहरूलाई, फिरहरूलाई चाहिँ एफआइआर फायर फिर भन्छ यसलाई, यिनीहरूलाई चाहिँ संरक्षण गरेर राखिएको छ। जस्तै गरी म्यामल्सहरूको कुरा गर्ने हो भने स्नो लेपर्डहरू होइन, मक्स डियरहरू, ब्लू सिप्सहरूलाई पनि यहाँ एकदमै संरक्षण गरेर राखिएको छ। जस्तै गरी यहाँको एउटा एकदम इम्पोर्टेन्ट एनिमल म्यामल्स रहेको छ ग्रेट टिबेटियन सिप भनेर होइन, तहर भनेर रहेको छ, गुरल भनेर रहेको छ, अर्को हिमालयन ब्ल्याक बियर भनेर रहेको छ। यिनीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट स्पेसिस हो यो नेसनल पार्क हो है। अब हामी सातौँ नेसनल पार्कको कुरा गरौँ, खप्तड नेसनल पार्कको है। मैले भाइ बहिनीहरूलाई यो नोट्सहरूमा केही डिटेलमा त केही भनिनँ, त्यसको लागि सरी होइन। र प्लिज तपाईँहरूलाई केही चाहिएको छ मेटेरियल्स पनि प्लिज तल दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोस्, यसको बारेमा नोट प्रोभाइड गरिदिनुहोस् न भन्यो भने म नोट प्रोभाइड गरिदिन्छु तपाईँहरूलाई। र अब कुरा आयो खप्तड नेसनल पार्कको। खप्तड नेसनल पार्क चाहिँ कहाँ रहेको छ भन्दाखेरि यो चाहिँ बझाङ जिल्लामा रहेको छ। बाजुरा, डोटी, आछाम हो, यो चारवटा जिल्लामा चाहिँ यो नेसनल पार्क रहेको छ है। यो पनि 2040 सालतिरै चाहिँ यसलाई इस्ट्याब्लिस गरिएको हो होइन। यसले पनि 255 स्क्वायर किलोमिटर चाहिँ यसले कभर गर्छ। 255 स्क्वायर किलोमिटरमा चाहिँ यो फैलिएको छ है, यसको क्षेत्रफल त्यति छ। अब यसको मेजर प्लान्टहरू चाहिँ के हो भन्दाखेरि यो रिजनको चाहिँ चिर पाइन होइन, रोडोडेन्ड्रनहरू, व्याकहरू होइन, अनि फिरहरू यिनीहरू हो है। अनि मेजर एनिमलहरू चाहिँ अथवा म्यामलहरू चाहिँ बार्किङ डियरहरू, मक्स डियरहरू होइन, घोरल लियोपर्ड, घोरल लियोपर्ड होइन, वाइल्ड डगहरू, जङ्गली कुकुरहरू यहाँ वाइल्ड पाइन्छ, वाइल्ड क्याटहरू, रेड मङ्कीहरू, अनि बर्ड्सहरू लाइक डाँफे, मुनालहरू पनि यहाँ प्रशस्तै मात्रामा पाइन्छ। यिनीहरूलाई नि प्रिजर्भ गरेर राखिएको छ होइन। अब अहिलेको रिसेन्ट डाटा अनुसार चाहिँ यहाँ 23 टाइप्सको म्यामलहरू छन् होइन, अनि 287 टाइप्सका बर्ड्सहरू छन् भने अरू एनिमलहरू पनि सँगसँगै यसमा यो नेसनल पार्कमा चाहिँ पाइन्छ है। अनि यो नेसनल पार्कलाई चाहिँ रिलिजियस धार्मिक स्थलको रूपमा पनि हेरिएको छ। जस्तो कि खप्तडा आश्रमहरू चाहिँ यसमै पर्छ होइन, अनि अर्को खप्तडा धना भन्ने छ होइन, अनि अर्को ससलाङ्स भन्ने एउटा ठाउँहरू छ। यिनीहरू चाहिँ यहाँको धार्मिक स्थल हो है, पिलिग्रिम्स रिजन भनेर भनिन्छ है, एकदम धार्मिक स्थलहरू। अर्को रह्यो मकालु वरुण नेसनल पार्क। यो मकालु वरुण चाहिँ मकालु वरुण नेसनल पार्क चाहिँ कहाँ रहेको छ भन्दाखेरि सङ्खुवासभामा रहेको छ र सोलुखुम्बु दुईटा जिल्ला चाहिँ यसले छोएको छ। यो पनि 2049 साल विक्रम सम्वतमा चाहिँ यसलाई इस्ट्याब्लिस गरिएको, जसमा चाहिँ 2330 स्क्वायर किलोमिटरको चाहिँ क्षेत्रफल चाहिँ यसको रहेको छ है। अनि जस्तो कि मकालु समिट र वरुण भ्याली पनि यसको मेन एट्र्याक्सन हो यो पार्कको है। अनि यो यसमा पाइने मुख्य एनिमलहरू के हो भन्दाखेरि रेड पान्डा र स्नो लियोपर्ड हो। अर्को टिबेटियन हरी भन्ने पाइन्छ, HARE होइन। अर्को हिमालयन बियर, तार, मक्सहरू, डियरहरू होइन यहाँ पाइन्छ। अथवा त्यस्तै गरी जङ्गली गोठ पनि यहाँ पाइन्छ, अथवा जङ्गली गोठ भन्दा पनि हिमालयन गोठ भनिन्छ यसलाई होइन। अनि अर्को भनेको घोरल होइन, फ्लाइङ स्क्वायरलहरू, लियोपर्डहरू एसेट्रा चाहिँ यहाँका प्रमुख एनिमलहरू है। अब मेजर प्लान्टहरू भनेको रोडोडेन्ड्रनहरू हो होइन, अनि गोब्रे सल्लाहहरू भयो, थिङ्ग्रु सल्लाहहरू भयो होइन, ब्रिजहरू होइन, अर्किडहरू, अब ब्याम्बोहरू, बाँसहरू पनि पाइन्छ, वेकहरू पनि यसमा पाइन्छ। यो नेसनल पार्कको चाहिँ विशेषता हो। अर्को रह्यो शिवपुरी नागार्जुन नेसनल पार्क है। शिवपुरी नागार्जुन नेसनल पार्क चाहिँ काठमाडौँबाट एकदम नजिक रहेको एउटा नेसनल पार्क हो, जुन चाहिँ एउटा काठमाडौँ जिल्लामा पनि पर्छ। नुवाकोट जिल्ला, धादिङ र सिन्धुपाल्चोक गरेर चारवटा जिल्ला चाहिँ यसले छोएको छ। यो चाहिँ करिब करिब 58 सालतिर चाहिँ यसलाई इस्ट्याब्लिस गरिएको हो, जसमा चाहिँ 159 स्क्वायर किलोमिटर चाहिँ यसले कभर गरिएको छ है। र यो यसको मेन प्लान्ट्स भनेको चाहिँ चिरपाइन र रोडोडेन्ड्रन मात्रै हो यो नेसनल पार्कको चाहिँ, शिवपुरी नागार्जुन नेसनल पार्कको चाहिँ। अनि अरू कस्तो खालको एनिमलहरूलाई यसलाई प्रोटेक्ट गरेर राखिएको छ भन्दाखेरि क्लाउडेड लियोपोर्डहरू होइन, सलाकहरू होइन, जस्तै कि वाइल्ड क्याटहरू, हिमालयन बियरहरू पनि पाइन्छ यहाँ होइन, रेड मङ्कीहरू पनि पाइन्छ, अनि लाङ्गुरहरू पाइन्छ, मङ्गुजहरू पाइन्छ होइन, अनि वाइल्ड बोरहरू पाइन्छ। अब यस्ता धेरै छन् होइन, धेरै प्रजातिका पनि अब यसमा बर्ड्सहरू पनि छ है। अब अर्को भनेको यसले मेन काम के गर्छ भन्दाखेरि यसले चाहिँ वाटर सिडलाई पनि कन्जर्भ गरेर राखिएको छ है, जुन चाहिँ मेन सोर्स अफ वाटर हो काठमाडौँ भ्यालीको लागि है। एउटा छ यहाँ, हामीले कतिजना त पुग्नु पनि भएको होला होइन, जस्तै कि हामीले शिवपुरी माथि जङ्गलमाथि गयौँ भने एउटा हामी ड्याम देख्छौँ, त्यहाँ चाहिँ वाटरलाई चाहिँ प्रिजर्भ गरेर राखिएको छ र काठमाडौँ भ्यालीको डिफ्रेन्ट पार्टमा चाहिँ पानीको रूपमा सप्लाई गरिएको छ है। अर्को 10औँ नेसनल पार्कमा रहेको छ, 10th र लास्ट हो नेसनल पार्क, त्यो भनेको Banke national park. Banke national park चाहिँ बाँके जिल्लामा पर्छ र सल्यान र दाङ जिल्ला तिनवटालाई यसले कभर गरिएको छ, जुन चाहिँ 2067 BS चाहिँ यसलाई इस्ट्याब्लिस गरिएको हो है। यो चाहिँ यङ्गेस्ट नेसनल पार्क पनि भन्न सक्छौँ है, जसले चाहिँ 550 स्क्वायर किलोमिटर चाहिँ कभर गरिएको छ। र यसमा चाहिँ मेन पाइने खोला फ्लोराहरू के हो भन्दाखेरि, स्पेसिसहरू के हो भन्दाखेरि चाहिँ साल सिसौहरू होइन, खयरहरू र डिफ्रेन्ट प्रजातिका घाँसेसहरू चाहिँ यसमा चाहिँ पाउँछ है, ग्रासेसहरू चाहिँ पाउँछ है। अब जस्तो कि अब अर्को फौनाहरू चाहिँ यसको के हो भन्दाखेरि चाहिँ यो नेसनल पार्कको जस्तै एनिमलहरूको कुरा गर्नुपर्दा चाहिँ टाइगरहरू होइन, अनि एलिफेन्टहरू, लियोपार्डहरू, वाइल्ड बोरहरू होइन, यिनीहरू चाहिँ यसको विशेषता हो है। अब हामी कुरा गरौँ अर्को सेकेन्ड इम्पोर्टेन्ट पार्ट वाइल्ड लाइफ रिजर्भको कुरा गरौँ है। वाइल्ड लाइफ रिजर्भहरू चाहिँ नेपालमा कस्तो कस्तो र कुन कुन रिजनमा पाइन्छ भन्दाखेरि wild reserve are those region which where particular types of animal are protected in their natural environment. Wild reserve भनेको के भन्दाखेरि त्यो रिजनमा चाहिँ पर्टिकुलर खालको चाहिँ वाइल्ड लाइफलाई चाहिँ जोगाउनको लागि चाहिँ गरिएको हो है। अब यिनीहरूलाई किन मेनली प्रोटेक्ट गरिएको भन्दाखेरि रिसर्चको लागि होइन, अनि त्यसपछि स्पेसली चाहिँ रिसर्चको लागि हो, तर रिसर्चको लागि मात्रै चाहिँ नभएर चाहिँ स्पेसली चाहिँ रिसर्चरहरूलाई चाहिँ पठाइन्छ भनौँ न। वाइल्ड लाइफ रिजर्भमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति मान्छेहरूलाई चाहिँ अलिक एट्याक गर्ने खालको एनिमल हुनुभएको भएर चाहिँ यो चाहिँ अलिकति रिसर्चरहरूलाई चाहिँ बढी चाहिँ अलिकति प्रायोरिटी दिएर चाहिँ मात्र छिराइन्छ क्या यहाँ चाहिँ। अनि अब यसलाई चाहिँ जस्तो कि टुरिस्ट रिजनको रूपमा चाहिँ डेभलप गरिँदैन क्या, घुम्न जानको लागि चाहिँ त्यति एलाउ गरिँदैन क्या होइन, यसलाई चाहिँ प्रोटेक्ट गरेर राखिएको हुन्छ। घुम्नको के अरे रिसर्च पर्पजको लागि मात्रै चाहिँ छिर्न पाइन्छ यहाँ स्पेसल्ली चाहिँ होइन, किनभने वन्यजन्तुहरूलाई मात्रै यो चाहिँ संरक्षण गरेर राखेको हो है। मेनली चाहिँ नेपालमा चाहिँ तिन तरिकाको चाहिँ वाइल्ड लाइफ रिजर्भ भनेर नै चाहिँ इस्ट्याब्लिस गरिएको छ है। अब छोटो कुरा गरौँ तिनीहरूको। एउटा रहेको छ शुक्लाफाँट वाइल्ड लाइफ रिजर्भ होइन, अनि अर्को चाहिँ कोशी टापु वाइल्ड लाइफ रिजर्भ र अर्को चाहिँ पर्सा वाइल्ड लाइफ रिजर्भ। अब शुक्लाफाँट वाइल्ड लाइफ रिजर्भ चाहिँ कहाँ छ भन्दाखेरि कञ्चनपुर जिल्लामा रहेको छ है। एराउन्ड 2032 BS चाहिँ यसको इस्ट्याब्लिस गरिएको हो होइन। यो चाहिँ के को कन्जर्भेसनको लागि गरिएको भन्दाखेरि स्वाम्प डियरको लागि चाहिँ, यो स्वाम्प डियर चाहिँ अलिकति लोप हुन लागेको भएर चाहिँ यसको प्रोटेक्सनको लागि चाहिँ गरिएको है, जुन चाहिँ 305 किलोमिटरमा चाहिँ यसको क्षेत्रफल चाहिँ फैलिएको छ है। अब यहाँ चाहिँ धेरै खालको एनिमलहरू पनि भेटिन्छ होइन, धेरै खालको म्यामलहरू पनि भेटिन्छ, बर्डहरू सबै चिज भेटिन्छ। तर यसको स्पेसल्ली प्रपोज भनेको चाहिँ स्वाम्प डियरलाई चाहिँ बचाउनको लागि हो है। जस्तै कि यहाँ लेक्सहरू पनि धेरै छ है, रानी लेक भन्छ होइन, अनि जस्तै कि अरू सिसौ, सलहरू, सल्लाह, यस्तो खयरको रुखहरू होइन, अनि यस्तो पनि धेरै कुराहरू पाइन्छ। माइग्रेटिङ बर्डहरू पनि यहाँ आएर धेरै खालका माइग्रेटिङ बर्ड्सहरू बस्छन्, सबै कुराहरू पाइन्छ। तर यो चाहिँ मेन भनेको चाहिँ के को लागि रे, स्वाम्प डियर चाहिँ बचाउनको लागि चाहिँ गरेर राखेको है। अर्को कुरा गरौँ कोशी टापु वाइल्ड लाइफ रिजर्भ। अब कोशी टापु वाइल्ड लाइफ रिजर्भ चाहिँ कहाँ छ भन्दाखेरि सुनसरी जिल्लामा, उदयपुर जिल्लामा र सप्तरी तिनवटा जिल्लामा चाहिँ यो पर्छ है। अब यो चाहिँ एराउन्ड 2032 BS चाहिँ यसलाई इस्ट्याब्लिस गरिएको हो होइन। अनि यसको मेन पर्पोज भनेको चाहिँ वाइल्ड बफेलोजहरूलाई चाहिँ जोगाउनको लागि हो है। अनि पाउन चाहिँ यो रिजनमा नि धेरै खालका एनिमल्स, बर्ड्सहरू, माइग्रेटिङ बर्ड्सहरू पनि यो रिजनमा आउँछ होइन। धेरै खालका प्रजातिका रुखहरू छन्, बिरुवाहरू छन्, तर मेन पर्पोज भनेको चाहिँ यो चाहिँ वाइल्ड बफेलो जोगाउनको लागि हो है। अब थर्ड कुरा गरौँ हामी पर्सा वाइल्ड लाइफ रिजर्भको। पर्सा वाइल्ड लाइफ रिजर्भ चाहिँ कहाँ पर्छ भन्दाखेरि चितवन, पर्सा र मकवानपुर र बारा जिल्लामा चाहिँ पर्छ। यो चारवटा जिल्लामा चाहिँ यो पर्छ है। यो चाहिँ 2040 सालमा चाहिँ यसको इस्ट्याब्लिस गरिएको हो र यसको मेन उद्देश्य भनेको चाहिँ टाइगरलाई बचाउनको लागि चाहिँ कन्जर्भ गरिएको हो यो एरिया होइन, जसले चाहिँ 499 स्क्वायर किलोमिटर चाहिँ कभर गरिएको छ है। अब यहाँ चाहिँ डिफ्रेन्ट खालका चाहिँ बर्ड्स, एनिमल्सहरू पनि मजाले पाइन्छ, जङ्गल हो किन नपाइनु होइन, पाइन्छ। तर यसको कन्जर्भेसनको मेन मोटिभ भनेको चाहिँ टाइगरलाई प्रोटेक्ट गर्नको लागि हो है। र अर्को हामी थर्ड पर्पजको कुरा गरौँ, हन्टिङ रिजर्भको कुरा गरौँ है। हन्टिङ रिजर्भ भनेको के हो भन्दाखेरि स्पेसली चाहिँ यो हन्टिङ रिजर्भमा चाहिँ के हुन्छ भन्दाखेरि हन्ट गर्न चाहिँ एलाउड गरिन्छ क्या टाइम टु टाइम इन्टरटेनमेन्ट पर्पजको लागि चाहिँ है। त्यो भएर चाहिँ यसलाई हन्टिङ रिजर्भ भनेर भनिएको है, जहाँ चाहिँ नेचुरल इन्भाइरोमेन्टलाई पनि प्रोटेक्ट गर्न चाहिँ धेरै प्रयास चाहिँ भएको हुन्छ है। अब हन्टिङ रिजर्भ भन्दैमा चाहिँ सबैलाई हन्ट गर्न चाहिँ मिल्दैन है, सबैलाई चाहिँ एट्याक गर्न चाहिँ पाइँदैन। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि गभर्मेन्टले चाहिँ सर्टेन पैसा चार्ज लिएर चाहिँ होइन एउटा ब्लक ब्लक जसरी छुट्याइदिएको हुन्छ होइन। त्यो ब्लक ब्लक छुट्याइदिए अनुसार चाहिँ होइन त्यो जुन एनिमललाई चाहिँ दिएको हुन्छ, किनभने त्यहाँ एक्सेसिभ चाहिँ त्यो एनिमल अति नै धेरै भएर चाहिँ त्यो ठाउँलाई नै अलिकति असर गरिरहेको हुन्छ क्या हो। त्यो पर्पजको लागि चाहिँ पर्टिकुलर एनिमलहरूलाई मात्र मार्न पाइन्छ त्यहाँ होइन, हन्ट गर्न पाइन्छ, जसलाई पनि मार्न पाइने होइन हन्टिङ रिजर्भ भन्दैमा है। हो त्यस्तोलाई चाहिँ मार्ने हो। अनि सबैलाई मार्न पाइँदैन, एउटा ब्लक सेक्सन जस्तो छुट्याएको हुन्छ होइन, त्यही अनुसार पर्मिसन लिनुपर्छ र त्यही अनुसार मात्रै मार्न पाइन्छ है। नत्र अरूलाई मार्यो भने चाहिँ हाम्रो सजाय हुन्छ, जस्तै कि जेल चलानहरू हुन्छ है। पर्टिकुलर एनिमलहरूलाई मात्रै पाइने हो। जस्तै कि यसको मेन पर्पोज भनेको चाहिँ मिनिमाइज गर्ने हो क्या, एक्सेसिभ भएको एनिमलहरूलाई मिनिमाइज गर्ने हो होइन। अब यो चाहिँ एउटा मात्रै छ हन्टिङ रिजर्भ चाहिँ हाम्रो नेपालमा, जुन चाहिँ धोरपटान हन्टिङ रिजर्भ भनेर चिनिन्छ है। जुन चाहिँ कहाँ छ भन्दाखेरि रुकुम, बागलुङ र म्याग्दी जिल्ला, यो तिनवटा जिल्लामा चाहिँ छ, जुन चाहिँ 2041 सालमा चाहिँ यसको इस्ट्याब्लिस गरिएको हो र यसको एरिया चाहिँ लगभग 1325 स्क्वायर किलोमिटर रहेको छ है, एकदम ठुलो छ। अनि यो हन्टिङ रिजर्भलाई चाहिँ डिभाइड गरिएको छ 6 ब्लक्समा है, जहाँ चाहिँ हन्टिङ एलाउड गरिन्छ अल्टरनेटली है। अनि ब्लक्सहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि सुन्दा, वार्सा, फाङ्नु होइन, दोग्दी, सेङ र घुस्ताङ भनेर चाहिँ यो ब्लक चाहिँ छुट्याइएको छ यस्तो नाम दिएर है। अनि यो हन्टिङ रिजर्भमा चाहिँ एनिमलहरू कस्तो खालका पाइन्छ भन्दाखेरि नौर, झरल होइन, तरहरू, हिमालयन बियरहरू चाहिँ यिनीहरू चाहिँ मेनली कन्जर्भ गरिएर राखिएको छ है। अनि यो हन्टिङ रिजर्भ चाहिँ एउटा इन्कम सोर्स पनि हो होइन, जहाँ चाहिँ फरेन करेन्सीहरू चाहिँ मजाले भित्रिन्छ, टुरिस्टहरूले आउँछन् होइन, हन्टसन्ट गर्छन्, अलि राम्रै पैसा तिर्नुपर्छ होइन। हन्ट गरेर टुरिस्ट प्लेसलाई चाहिँ एउटा एट्र्याक्सनको पनि पोइन्ट रहोस् नेपालमा पनि भन्ने उद्देश्यले चाहिँ यो खोलिएको हो। अब अर्को इम्पोर्टेन्ट रह्यो कन्जर्भेसन एरिया है। कन्जर्भेसन एरिया भनेको के हो? नेचुरल रिसोर्सेस, वाइल्ड लाइफहरूलाई होइन, तिनीहरूको हेबिटेन्ट्सहरूलाई चाहिँ प्रमोट गर्नलाई होइन, कन्जर्भ गर्नको लागि इकोनोमिकल्ली, कल्चरल्ली, रिलिजियसली होइन, हो यो सबै कुराले चाहिँ अब जस्तै कि लोकल पिपुलहरूलाई चाहिँ त्यहाँको फाइदा होस् भनेर चाहिँ यो कन्जर्भेसन गरिएको हो। अनि यसले चाहिँ लोकल पिपुललाई फाइदा नि गर्छ र नेचुरल रिसोर्सेसहरूलाई चाहिँ अलिकति सस्टेनेबल डेभलपमेन्ट तरिकाले, अलिकति लङ लास्टिङ तरिकाले चाहिँ प्रयोग गर्न पनि मिल्ने इन्भाइरोमेन्ट आइडियाहरू चाहिँ हामीलाई दिन्छ है। अनि यसले के गर्छ भन्दाखेरि हाम्रो लिभिङ स्ट्यान्डर्डलाई पनि अब प्रमोट गर्ने भयो, लोकल पिपुलको त्यहाँको इन्कम बढिसकेपछि के हो, लिभिङ स्ट्यान्डर्ड पनि त्यहाँको मान्छेको बढ्ने भयो। अब मेनली चाहिँ 6 कन्जर्भेसन एरिया भनेर चाहिँ हाम्रो नेपालमा भनिएको छ। एउटा अन्नपूर्ण कन्जर्भेसन एरिया, अर्को रहेको छ कञ्चनजङ्घा कन्जर्भेसन एरिया, मनास्लु भन्ने छ, अर्को कृष्णपुर भनिन्छ जसलाई ब्ल्याक बक भनेर पनि नामले चिनिन्छ होइन, अर्को गौरीशङ्कर छ र अर्को चाहिँ एपिनम्पा भन्ने कन्जर्भेसन एरिया चाहिँ रहेको छ है। अब हामी थोरै कुरा गरौँ के अरे अन्नपूर्ण कन्जर्भेसनको एरियाको कुरा है। अन्नपूर्ण कन्जर्भेसन एरिया कहाँ कहाँ रहेको छ भन्दाखेरि कास्की, लमजुङ, म्याग्दी र मनाङ जिल्लामा चाहिँ गरेर लगभग 4वटा जिल्लामा चाहिँ रहेको छ भने यो एराउन्ड 2043 BS चाहिँ यसको इस्ट्याब्लिस गरिएको हो है।
अब अर्को भनेको चाहिँ यसले चाहिँ 7629 स्क्वायर किलोमिटर चाहिँ कभर गरिएको छ है, जहाँ चाहिँ भेराइटिज अफ एनिमल प्लान्ट्सहरू सब ट्रपिकल र टेम्परेट रिजनका चाहिँ फाउन्ड छ है यसमा चाहिँ, किनभने यो ठुलो छ नि त एरिया होइन, त्यो भएर सबै काम चाहिँ गरेको हुन्छ यसमा है। यो कन्जर्भेसन एरिया त एकदमै रिच छ, धनी छ, बायोडाइभर्सिटीको एङ्गलबाट चाहिँ यो चाहिँ एकदमै धनी छ। र यो चाहिँ नेपाल ट्रस्टले चाहिँ इस्ट्याब्लिस गरेको around for natural conservation and the organization still conduct the different program है। यो चाहिँ नेचुरल कन्जर्भेसन भनेर चाहिँ नेपाल ट्रस्टले चाहिँ यो चाहिँ सुरुमा चाहिँ र यो इस्ट्याब्लिस गरिएको है। डिफ्रेन्ट टाइपको प्रोग्रामहरू चाहिँ यो ट्रस्टले चाहिँ काम गर्दै आएको छ for promotion and development of natural resources, community development, tourism म्यानेजमेन्टको होइन, कन्जर्भेसन एजुकेसनको लागि चाहिँ डिफ्रेन्ट खालको प्रोग्रामहरू चाहिँ यिनीहरूले कन्डक्ट गर्दै आएको छ है। अर्को रहेको छ Kanchenjunga conservation area. Kanchenjunga conservation area भनेको चाहिँ जुन चाहिँ इस्ट्याब्लिस्ड भएको छ इन ताप्लेजुङ डिस्ट्रिक्टमा चाहिँ यो कन्जर्भेसन एरियालाई चाहिँ इस्ट्याब्लिस गर्यो इन 2054 BSमा होइन। यसमा चाहिँ एराउन्ड 1615 स्क्वायर किलोमिटर चाहिँ कभर गरिएको हुन्छ है। यसले के के कन्जर्भ गर्छ भन्दाखेरि एनिमल प्लान्ट र लाई कन्जर्भ गर्छ हिमालयन रिजनको है, जस्तै कि स्नो लियोपोर्डहरू, मक्स डियरहरू चाहिँ यसमै पर्छ। अर्को रहेको छ मनास्लु कन्जर्भेसन एरिया। यो चाहिँ कहाँ रहेको छ भन्दाखेरि गोर्खा जिल्लामा चाहिँ रहेको छ है। यो चाहिँ 2055 BSमा रहेको छ भन्दाखेरि एरिया चाहिँ यसले 1633 किलोमिटर स्क्वायर चाहिँ कभर गरिएको छ है। र मेजर एनिमल चाहिँ यसमा रहेको छ मक्स डियरहरू, स्नो लियोपोर्डहरू होइन, थर नौरहरू चाहिँ, र मेजर प्लान्ट्सहरू पनि, पाइन्सहरू पनि खुब रहेको छ है यसमा चाहिँ। अब अर्को कुरा गरौँ हामी कृष्णासर कन्जर्भेसन एरिया, जुन चाहिँ तराई रिजनमा पर्छ, बर्दिया जिल्लामा है। यो चाहिँ 2065 BSमा चाहिँ यो चाहिँ इस्ट्याब्लिस गरिएको, जसले चाहिँ 16.95 किलोमिटर स्क्वायर किलोमिटर चाहिँ कभर गरेर बसेको छ है। र यसले पर्पोज पनि त्यही हो। अर्को गौरीशङ्कर कन्जर्भेसन एरिया जुन 2066 र यति नै हो कन्जर्भेसनको चाहिँ होइन। गौरीशङ्करको चाहिँ अब त्यही हो, 2179 स्क्वायर किलोमिटर चाहिँ गौरीशङ्कर कन्जर्भेसन एरियाले कभर गर्छ भने यो चाहिँ हिमालयन रिजनमा पर्छ। दोलखा, रामेछाप र सिन्धुपाल्चोक जिल्ला चाहिँ यसले कभर गरिएको छ र यो 2066 BSमा चाहिँ यसलाई इस्ट्याब्लिस गरिएको हो है। र यस्तै नै हो। अब अर्को अपिनमा कन्जर्भेसन एरिया छ, यो पनि दार्चुला जिल्लामा रहेको छ। 2067 BSमा चाहिँ यसलाई इस्ट्याब्लिस गरिएको, जहाँ चाहिँ 1903 स्क्वायर किलोमिटर चाहिँ यसले कभर गरेको छ है। अब हामी कुरा गरौँ, थोरै कुरा गरौँ फरेस्ट अफ नेपाल है। अब फरेस्ट चाहिँ अब नेपालको कुरा गर्नुभन्दा चाहिँ कुनै बेला चाहिँ नेपाल एकदम धनी थियो है फरेस्ट र वाइल्ड लाइफको कुरामा चाहिँ। एराउन्ड अब अहिलेको लेटेस्ट सेन्सस अनुसार चाहिँ यो घटिसक्यो होइन। अहिले चाहिँ half of the total land चाहिँ नेपालको चाहिँ कन्ट्रीको चाहिँ 53.5% ल्यान्ड चाहिँ फरेस्टले कभर गरिएको छ होइन। तर हामीले चाहिँ यो चाहिँ घटाएको हो, यो अझ धेरै थियो पहिलाको केसमा कुरा गर्ने हो भने। र यही हो, नेपाल चाहिँ एकदम धनी छ बायोडाइभर्सिटीको प्रपोजमा होइन। त्यही भएर फरेस्टलाई चाहिँ डिफ्रेन्ट टाइपमा चाहिँ यसलाई डिभाइड गरिएको छ, किनभने हाम्रो त डिफ्रेन्ट खालको जियोग्राफिकल कन्डिसन छ नि त, हिमालयन हिल्ली र तराई रिजन भनेर होइन। त्यो भएर चाहिँ यो तिनवटा तरिकाको जङ्गलहरूलाई चाहिँ 6 स्टेपमा चाहिँ डिभाइड गरिएको, जस्तै कि 1000 मिटरभन्दा एबभलाई चाहिँ ट्रपिकल फरेस्ट होइन, अनि 1000 मिटरदेखि 2000 मिटरसम्मलाई सब ट्रपिकल फरेस्ट होइन, 2000देखि 3000लाई टेम्परेट फरेस्ट र 3000देखि 3700लाई सब अल्पाइन फरेस्ट भनिन्छ भने 35,000भन्दा मिटर एबभलाई अथवा स्नो लाइनलाई चाहिँ के भन्छ, अल्पाइन फरेस्ट भनिन्छ होइन। जस्तै कि हिमालयन रिजनहरूमै परेको, जस्तै कि डोल्पा, मुस्ताङ, मनाङ, यो त त्यस्तै पऱ्यो भने त हिमालभन्दा उता पछाडिको भागलाई चाहिँ हामी स्टेपे फरेस्ट भनेर चाहिँ डिफ्रेन्ट टाइपको रूपमा चाहिँ फरेस्टहरूलाई चाहिँ डिभाइजन गरिएको छ होइन। र यो च्याप्टरमा चाहिँ अब यति नै पोर्सनको हामी कुरा गरौँ होइन। अब यसको इम्पोर्टेन्सहरू त एकदम हाई नै छ होइन, नेसेसिटीहरू पनि धेरै नै छ यसको होइन। यसको बारेमा चाहिँ हामी फर्दर कुरा गर्दै गरौँला होइन। र हजुरहरूलाई चाहिँ कुनै पनि कन्फ्युजन डाउट्सहरू छ भने चाहिँ प्लिज कमेन्ट अस, तल दिएको तल भिडियोमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै तल दिएको नम्बरमा पनि तपाईँले कल गरेर यस्तो टाइपको भिडियो बनाइदियो हुन्थ्यो भन्ने लाग्छ भने हामी त्यही अनुसारको भिडियो तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ है। र कुनै पनि कन्फ्युजन डाउट भएको ठाउँमा पनि भन्नुहोस्, क्युरियोसिटी कुनै पनि टपिकमा छ भने स्कुल लेभलको होइन, प्लस टू लेभलको, ब्याचलर्स लेभलको, हरेक कुनै पनि लेभलमा तपाईँहरूलाई भिडियो चाहिन्छ भने please contact us, will try to solve your problem है त। ल यति भन्दै अहिलेलाई भने चाहिँ म बिदा चाहन्छु। ल see you guys in next video है त, बाई बाई।